मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा गरिब तथा श्रमिक वर्ग अन्यायमा परेको आरोप लगाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रधानमन्त्री बालेन्द्र शाह सामाजिक सञ्जाल र अल्गोरिदमको प्रभावमा फाँसीवादी शैलीमा अघि बढिरहेको गम्भीर आरोप लगाएका हुन्। प्रसाईले गरिबका घरसँगै उनीहरूको सपना पनि भत्काएको बताए। प्रसाईले जीवनभरको मेहनत, मजदुरी र पसिनाबाट बनाइएका घरहरू भत्काउँदा श्रमिक वर्गको भविष्य नै संकटमा परेको बताए। उनले वृद्ध वृद्धा, एकल महिला तथा लघुवित्त सहकारी पीडितहरू विस्थापित भएको उल्लेख गर्दै राज्यले कमजोर वर्गमाथि दमन गरिरहेको आरोप लगाए। उनले चुनाव अघि आफूले दलहरूलाई एक ठाउँमा उभ्याएर चुनावमा नजान सुझाव दिएको दावी गर्दै अहिले घन्टीमा भोट हाल्नेहरू समेत निराश बनेको बताए। प्रसाईले केपी शर्मा ओली जस्तै शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिमा बालेन अघि बढेको आरोप।